दर्शकवृन्द नमस्कार। कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। जनसंवादको आजको श्रृङ्खला पछिल्लो समय न्याय क्षेत्रमा देखिएको विवाद, त्यसभित्र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि उठेका धेरै नैतिक प्रश्नहरू, यति बेला न्यायालय परिबन्धमा पर्नुको खास कारण, यसको निकासको संवैधानिक पाटो लगायतका विषयमा चाहिँ आज हामी कुराकानी गर्दैछौँ र विशेष गरी पछिल्लो समय न्यायालयमाथि विवाद आइसके पश्चात प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि नै नैतिक प्रश्न खडा भइसके पश्चात यति बेला सर्वोच्चका न्यायाधीशहरू उहाँको विपक्षमा उभिनु भएको छ। यति बेला न्यायालयलाई ताजगी रूप दिन र न्याय क्षेत्रलाई सबल बनाउनका निम्ति अहिलेको अवस्थामा प्रधान न्यायाधीशको राजीनामा बाहेक अरू कुनै विकल्प हुन नसक्ने विषयहरूले प्रधानता पाएको छ। आज यिनै पेरीफेरीमा रहेर कुराकानी गर्दैछौँ र अबको निकास के हुन सक्छ र कसरी सर्वोच्च यो परिबन्धमा पस्यो त, यिनै विषयमा कुराकानी गर्नका निम्ति मैले स्टुडियोमा निम्ति आएको छु अधिवक्ता बाबुराम अर्याललाई। अर्याल, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
विशेष गरी अब तपाईँ त विदितै हुनुहुन्छ, यो पछिल्ला यी जति पनि घटनाक्रमहरू छन्, सुरुमा सर्वोच्च अदालतको यो पछिल्लो समयको जुन विवाद भनौँ कि यसलाई चाहिँ यो अर्थको अनर्थ लाग्ला, यो भाँड भैलो भनौँ कि अदालतभित्र, यो कसरी सर्वोच्च अदालत यस्तो परिबन्धमा पस्यो, फस्यो वा चाहिँ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा कसरी यो परिबन्धमा फस्नुभयो, यसको अलिकति ब्याकग्राउन्डबाट जाउँ अनि क्रमशः अगाडि बढाउँला।
धन्यवाद। ब्याकग्राउन्डतिरबाट जाने हो भने चाहिँ खासमा यो 46 सालपछि चाहिँ न्यायपालिकाको डेभलप कसरी भयो, विकास कसरी भयो, न्यायपालिकामा चाहिँ न्यायाधीशहरू कसरी आए, त्यसपछि माओवादी सशस्त्र द्वन्द्वपछि माओवादीले समानान्तर रूपमा एउटा न्यायपालिका पनि सञ्चालन गर्दै आयो। त्यसपछि जब माओवादी चाहिँ मूलधार, कोट अनकोट मूलधारमा आयो भन्यो, त्यसपछि माओवादीले राखेका इन्ट्रेस्टका कुराहरूदेखि लिएर यो बिचमा चाहिँ हामीले हेर्ने हो भने नेपालको सरकारका अङ्गहरूलाई हेर्ने हो भने न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकालाई हामीले मूल रूपमा मान्छौँ। त्यसमध्येमा पनि न्यायपालिका चाहिँ अन्तिम थलो हो, होइन।
थलो।
त्यस कारणले गर्दाखेरि कार्यपालिका र व्यवस्थापिका चेन्ज भयो, परिवर्तन भयो। 46 सालमा पनि परिवर्तन भयो, 51 पछिको सशस्त्र द्वन्द्वले पनि 62-63 आन्दोलनपछि त्यहाँ पनि परिवर्तन भयो। त्यसपछि नयाँ संविधान आइसकेपछि फेरि त्यो परिवर्तन हुँदै गए। त्यसले गर्दाखेरि विभिन्न रूपहरू हुँदै गयो। तर एउटा मूल एउटा न्यायपालिका चाहिँ उही रूपमा 46 सालदेखि अहिलेसम्म पनि उही रूपमा जस्तो देखिन आइराखेको छ। त्यस कारणले गर्दाखेरि यो उही रूपमा आइराखेको न्यायपालिकालाई चाहिँ कसरी डिसमेन्टल गर्ने, कसरी यसलाई चाहिँ अस्थिर बनाउने भन्ने हिसाबमा चाहिँ विभिन्न स्वार्थ समूहहरू चाहिँ लागि परेको यथार्थ हो।
फ्याक्टर।
अब भनिन्छ नि हामी धमिलो पानीमा माछा मार्ने भने जस्तै गरी जब जब चाहिँ विषम परिस्थिति आउँछ तब तब चाहिँ स्थापित संरचनाहरूलाई चाहिँ ध्वस्त पार्नको लागि चाहिँ पहल गर्नेहरू हुन्छन्, त्यस्ता कर्ताहरूले चाहिँ पहल गर्छन्। र अहिले न्यायपालिका अलि बलियो भइराखेको तुलनात्मक रूपमा कार्यपालिका र व्यवस्थापिका भन्दा त्यो अवस्थामा चाहिँ न्यायपालिकालाई प्रभावित पार्न खोज्नेहरू विभिन्न इन्ट्रेस्ट स्वार्थ समूहहरूको प्रभावको कारणले गर्दाखेरि हामी यहाँ आइपुगेको जस्तो लाग्छ।
तपाईँले यो सरसर्ती हेर्दाखेरि चाहिँ जुन स्वार्थ समूह भन्नुभयो, स्वार्थ समूह भन्दाखेरि चाहिँ कतापट्टि तपाईँले इङ्गित गर्न खोज्नुभयो? यति बेला चाहिँ त्यो पात्रको भूमिकाले यो चाहिँ धराशायी बन्न पुग्या हो वा चाहिँ त्यसका पछाडिबाट फिडब्याक दिने अर्थात् पृष्ठपोषण गर्नेहरूले चाहिँ यसलाई धमिल्याउन खोजेका हुन्, त्यहाँ भएको पात्रका कारणले यस्तो भएको हो या चाहिँ अन्य पात्रहरूले चाहिँ यसलाई चाहिँ धराशायी पार्न खोजेका?
मलाई त भेरी फ्रेङ्कली एकदम प्रष्टसँग भन्न पर्दाखेरि चाहिँ न्यायालयभित्र अहिले जुन टसल देखियो, जुन द्वन्द्व देखियो, द्वन्द्व नै भनौँ, बेन्च नै नबस्ने भनेको द्वन्द्व नै हो। नेतृत्वसँग जुन किसिमबाट फरक मत राखेर आइराखेको छ उनीहरू भन्छ नि हामी आश र त्रासको राजनीति भन्छौँ नि बेला हामी बाहिरको राजनीति, यहाँ केहीहरूको आश छ, केहीको त्रास छ।
कसैलाई मलाई भोलि अहिले मैले साथ दिइनँ भने भोलि असर पर्छ कि भन्ने छ भने अहिले मैले ठ्याक्कै केही गरिहालेँ भने म अगाडि आउँछु कि भन्ने खालको चाहिँ आशवालाहरू पनि छन्। त्यस कारणले गर्दाखेरि यस्तो आश र त्रासका राजनीति चाहिँ न्यायालयको संरचनाभित्र छिर्यो, त्यसले गर्दाखेरि यहाँ आइपुगेका छ। तर यी सबै रिमोट कन्ट्रोल जस्तो लाग्छ कि स्वार्थ समूह जहाँ पनि हुन्छ, संसारभरि हुन्छ
भनेपछि तपाईँले चाहिँ प्रधान न्यायाधीशको पछिल्ला क्रियाकलापहरू, प्रधान न्यायाधीशले गरेका पछिल्ला कामहरूमा चाहिँ त्यति धेरै खोट देख्नु भएन वा देखाउन सक्नु?
होइन। यसलाई खोट नबनाऊ, यसलाई हामी कानुनको विद्यार्थी होइन, हामी सारभूत रूपमा प्रधान न्यायाधीशले गल्ती गरे कि गरेनन्, सारभूत रूपमा म भन्दैछु, म आउँछु।
तपाईँ भन्नुहोस् न आज गरे कि गरेनन् भन्ने विषय प्रश्न।
सारभूत रूपमा प्रधान न्यायाधीशले गल्ती गरेका छन् कि छैनन्, गल्ती गरेका छन् भनेर जुन बाहिर आइराखेको छ ती गल्तीहरूको चाहिँ मेरिट कति हो र त्यसको चाहिँ आधारभूत प्रमाणहरू के के हुन् होइन, त्यसलाई जस्टिफाई गर्ने रासनलिटीहरू चाहिँ के के हुन् भनेर हेर्दाखेरि नेपालमा हेर्नुहोस्, पछिल्लो केही समयमा सुशीला कार्कीको पालामा पनि सुशीला कार्की झन्डै झन्डै अनटाइमली डिपार्चर भएको थियो होइन।
प्रुभ गर्ने महावीर।
चोलेन्द्र श्रीमानकै योगदान पनि अलिअलि मान्नुपर्छ, उहाँको यो चित्तमा नलागेका कुरादेखि लिएर चाहिँ भावुक भएका कुराहरू जुन छ नि, संविधानभन्दा बाहिरको चाहिँ आदेशले उहाँलाई फर्काएको हो होइन। त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँ भनौँ। त्यसपछि गोपाल पराजुलीलाई पनि मैले भन्न पर्दाखेरि चाहिँ अनटाइमली चाहिँ कानुनभन्दा बाहिरको इन्ट्रेस्ट ग्रुपले टर्मिनेट गरायो। त्यसपछि फेरि दीपकराज जोशी गोपाल पराजुलीलाई हटाउँदाखेरि हतार हतार दीपकराज जोशी गएर कुर्सीमा बसे। पछि दीपकराज जोशीलाई चाहिँ पेन्डुलम बनाए, अनि त्यसपछि दीपकराज जोशीलाई पनि पेन्डुलम कसले बनाए? सक्सेसरको हिसाबबाट, उत्तराधिकारीको हिसाबबाट अहिलेको चाहिँ चोलेन्द्र शमशेर राणा उत्तराधिकारीको रूपमा त गएको हो नि त होइन। अब चोलेन्द्र शमशेर राणालाई पनि अब अरू उत्तराधिकारीले चाहिँ फेरि त्यही गर्ने सम्भावना बढी हो। त्यसले गर्दाखेरि हामीले एउटा कडी हेर्ने हो भने जसरी हाम्रो 46 सालपछि बनेको संसद चाहिँ यो पुरा कार्यकाल नबितिकन विघटन हुने, प्रधानमन्त्रीहरूले पनि कार्यकाल पुरा नबिताउने भने जस्तै गरी छोटो समय नेतृत्वमा रहँदा रहँदै पनि प्रधान न्यायाधीशहरूलाई पनि अनटाइमली डिपार्चर गराउने, अनटाइमली आवधिक रूपमा नभइकन प्रिम्याच्योर रूपमा चाहिँ अबोर्ट गर्ने त्यो नेतृत्व चाहिँ आयो। अब यसको चाहिँ
प्रधान न्यायाधीशका अलिकति अस्वाभाविक क्रियाकलापहरूले पनि उहाँ यति धेरै भनौँ न उहाँको आलोचना खेप्न पर्या हो कि
हेर्नुहोस्, प्रधान न्यायाधीश मात्रै होइन, अहिले कुरा गर्ने हो भने होइन, छलफलमा अहिलेको 5 जना, अघिल्लो पटकको 5 जना, अनि त्यसपछि नेकपा पार्टी फुटाउने 2 जना, त्यसपछि संवैधानिक परिषद सम्बन्धीमा हेर्नेहरू, यी सबैलाई हेर्ने भने नि अहिले भएका जति एउटै चाहिँ बास्केटका मान्छे हुन् होइन, एउटै प्रवृत्ति देखिन्छ हेर्ने हो भने।
टोकरीका
अब त्यो प्रवृत्तिभन्दा फरक जस्तो अहिले माग के गरेको छ भने संवैधानिक परिषद सम्बन्धी सुनवाई प्रधान न्यायाधीशले गराएन भन्ने आरोप छ।
गराउनु पनि त भएन, बिदा बस्न खोज्नुभयो, त्यसपछि फेरि अर्को झिक्नुभयो, त्यसपछि चाहिँ उहाँको उपस्थितिमै अनिवार्य भन्नुभयो।
गराउनु भएको थियो नि, बिदा बस्न खोज्नुभयो अर्को होइन, एकल न्यायाधीशले होइन, एकल इजलासले अर्को न्यायाधीशले आदेश दिनुभयो। अब त्यो विषयमा प्रधान न्यायाधीश सँगसँगै उहाँ पनि मुछिनुभयो होइन। अब अर्को आरोप के छ, यो पुनर्स्थापनासँग साटेको भन्ने छ, पुनर्स्थापना होइन, परमादेश चाहिँ बार्गेन गरेको भन्ने छ।
परमादेश पछि जेठान गजेन्द्र हमालको त पछि जोडी
गजेन्द्र हमाल होइन, त्योभन्दा पहिलेको कुरा 5 जनाले फैसला दिँदै गर्दाखेरि चाहिँ साटे, तकमा पनि साटे भन्ने छ। यो यदि त्यो भने बहुमतले त निर्णय गर्न सक्छ, प्रधान न्यायाधीश अल्पमतमा रहँदा रहँदै पनि फैसला हुन सक्छ नि, 3 एकातिर, 2 एकातिर अथवा 4 एकातिर, 1 एकातिर हुन सक्थ्यो नि, त्यो भएन नि। त्यस कारणले गर्दाखेरि प्रधान न्यायाधीश भन्ने कुरा चाहिँ हामीले कसरी हेरिराखेका छौँ भने नि, एडमिनिस्ट्रेटिभ प्रशासकीय हिसाबबाट चाहिँ ऊ अलिकति फरक हो, तर न्याय सम्पादनको हिसाबबाट चाहिँ प्रधान न्यायाधीश र न्यायाधीश बराबर हो। त्यस कारणले गर्दाखेरि जुनसुकै फैसलाहरू भएका छन् अरू सरह चोलेन्द्र शमशेर राणा हुन्। त्यस कारणले गर्दाखेरि चोलेन्द्र शमशेर राणा जति भागी हुन् अरू पनि त्यति भागी हुन्। एडमिनिस्ट्रेटिभ प्रशासकीय कुरामा यदि जोडिने हो भने मात्रै चोलेन्द्र शमशेर अलग्गैका भागी हुन्। अब अर्को कुरा आयो, जेठानलाई न्यायाधीश बनायो भन्ने कुरा होइन, के अरे सरी जेठानलाई मन्त्री बनायो भन्ने, मन्त्री बनाएको कुरा अब घन्टैको रूपमा गर्न सकिने अवस्थामा भए पनि इरादा त 6 महिना थियो, संविधानले दिएको थियो भन्ने हिसाबबाट होइन, त्यो कति ऱ्यासनल थियो होइन, त्यसको सब्सटेन्सियल आधार के हो, प्रधान न्यायाधीशले नै भनेर गरेको हो र प्रधान न्यायाधीशले नै भनेर चाहिँ फेरि राजीनामा गर्न लगाएको अथवा यस्ता के हुन्, यी कुराहरूको चाहिँ
जेठानलाई न्यायाधीश होइन, जेठानलाई मन्त्री, 3 दिने मन्त्री बन्नुभयो उहाँ पनि। त्यो भए त, त्यो नभए त उहाँले राजीनामै दिन हुन्थेन नि त खासमा, सहज रूपमा
होइन। कहिलेकाहीँ के हुन्छ भने मैले I'm not defending, मलाई चोलन शमशेरसँग मेरो चिनजान पनि छैन व्यक्तिगत रूपमा, यसलाई मैले त्यसरी प्रस्ट्याएँ।
सरलले बुझ्ने।
राजीनामा र सम्बन्ध देखियो, सम्बन्धमा चाहिँ कुनै प्रश्नै छैन होइन, तर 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 नजिकको नातेदार कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा, साटेको भनेको कुरा यहाँभन्दा अगाडि पनि थियो, बार यहाँभन्दा अगाडि पनि थियो, बार चाहिँ त्यतिखेर बोल्नु परेन।
इष्टमित्र नै हुनुभयो उहाँहरू।
अब अहिले नयाँ के चाहिँ कुरा विकसित भयो अनि त्यसपछि बार बोल्नु पर्यो। बारको अस्ति प्रधान न्यायाधीशसँग एक किसिमको चाहिँ समझदारी गरेर आए, हाम्रो चाहिँ यो मजदुरहरूले समझदारी गरे जस्तो गरेर बार, अनि त्यसपछि त्यो समझदारी पछि नयाँ कुरा चाहिँ के आयो, गजेन्द्र हमालको राजीनामा पछि नै समझदारी गरेर आएको थियो होइन, र त्यो राजीनामाभन्दा पहिला त होइन नि त। यदि त्यो हो भने त सुरुमै समझदारी होइन कि तिमीले तुरुन्तै राजीनामा देऊ, बाँकी कुरा त हामीलाई थाहा छैन भन्नु पर्थ्यो नि। त्यसले गर्दाखेरि मैले स्वार्थ समूहबाट प्रेरित भएर चाहिँ हामीले काम गर्नु हुन्न भन्न खोजेको कुरा चाहिँ त्यो हो। हामीले व्यक्त गर्ने कुनै पनि विचार गजेन्द्र हमालले
उहाँलाई त संवैधानिक नियुक्तिमा समेत भागभण्डा लागेको आरोप छ, तपाईँलाई पनि थाहा छ।
होइन संविधान, त्यही त मैले त्यो भने नि, त्यो आरोप चाहिँ आज मात्रै होइन कि बारले अहिले मात्रै देखा हो र त्यो। यदि संवैधानिक रूपमा भागभन्डाको हो भने त पहिले पनि आउँथ्यो र पहिले अर्को कुरा संवैधानिक आयोगमा त संवैधानिक परिषदमा भएको निर्णयको बारेमा चाहिँ मेरो फरक मत छ।
उहाँहरूको मान्छे त अटाउनु भएको छ नि होइन, उहाँको मान्छेहरू त छन् नि संवैधानिक आयोगमा पनि, उहाँका निकट पनि त छन् नि होइन।
यदि कुनै नियुक्ति गर्ने निकायमा कसैको प्रतिनिधित्व रहन्छ भने उसले त्यहाँ अभिमत राख्छ। यदि प्रधान न्यायाधीश त्यहाँ बस्ने खालको चाहिँ संरचना, संवैधानिक संरचना हुँदैन थियो भने र त्यसमा चाहिँ मागिएको हुन्थ्यो भने त्यो भागभन्डा हुन्थ्यो। तपाईँ र म दुईजनाले चाहिँ नियुक्ति गर्नुपर्छ भनेर संविधानले भनेको छ र अनि तपाईँले र मैले चाहिँ नियुक्त गर्ने प्रक्रियामा आफ्नो फिडब्याक त दिनु पऱ्यो नि त।
हाम्रो समझदारी हुने भयो।
यदि फिडब्याक दिएन भने त संवैधानिक अब्लिगेसन पनि त पुरा गरिएन नि। त्यसको प्रोफेसनलिजममा कस्तो रह्यो फेरि मूल्याङ्कन गरौँला, तर संवैधानिक दायित्व, संवैधानिक भूमिका र त्यो परिषदमा बस्दै बित्तिकै चाहिँ भागभन्डा भयो भन्न मिल्दैन। यद्यपि त्यसको सबजुडिस पनि म्याटर छ, त्यसमा छलफल पनि हुनु जरुरी छ र जनताले शङ्का गरेका छन्। मूल कुरा जनताले शङ्का गरिसकेपछि, आम रूपमा शङ्का भइसकेपछि त्यो न्यायकै रोहमा डिस्पोज टाइमली हुनुपर्थ्यो, टाइमली किन भएन भन्ने कुरा चाहिँ अहिले हुँदाखेरि यो कुरा जुन कुरा हामीले उठाइरहेका छौँ नि, त्यो उठाउने कुरामा चाहिँ कन्सिस्टेन्सी भएन है भन्ने कुरा हो कि मेरो। बारले, सर्वोच्च बारले, नेपाल बारले यो कुरामा पहिलोपटक यसरी बोलेको छ। सर्वोच्च बारले चाहिँ पछिल्लो हिसाबबाट हेऱ्यो भने पटक पटक भनेको छ, टाइमली भनेको छ। नेपाल बार
त्यसो भने ल तपाईँको र मेरो यो अहिलेको यो वार्तामा यदि प्रधान न्यायाधीश एउटा पात्र मात्रै हो, तपाईँले भन्नुभयो बेन्चमा बस्ने सबैको उत्तिकै हक लाग्छ र उत्तिकै अधिकार हो, उहाँहरू एउटै हो निर्णय गर्ने उसमा चाहिँ। प्रधान न्यायाधीश विवादमा किन आउन चाहनुभयो त? बिना कारण चाहिँ उहाँ चाहिँ किन विवादमा मुछिन चाहनुभयो? तपाईँले हामीले कुरा गरिरहँदाखेरि संवैधानिक नियुक्तिका कुराहरू, त्यो मन्त्रीको भागबन्डाका कुराहरू लगायतका कतिपय विषयहरू, बेन्च तोक्ने कुराहरू, इजलास राख्ने कुराहरूमा चाहिँ उहाँको अलिकति अस्वाभाविक प्रक्रिया त देखियो नि भने
होइन अस्वाभाविक, त्यति अस्वाभाविक म मान्दिनँ। किन मान्दिनँ भने नि, छोटो इतिहासलाई हेरौँ, गएको 5 वर्षलाई हेरौँ, कल्याण श्रेष्ठ, सुशीला कार्कीसम्म जाउँ, अहिले उहाँहरू वक्तव्यबाजी गरिरहनु होइन, म आउँदैछु।
यतिसम्म त भाँडभैलो त थिएन सर्वोच्चमा।
उहाँहरूले आउनुभयो 30 दिनभन्दा बढी, एक महिना अराउन्डमा मात्रै कल्याण श्रेष्ठको चाहिँ पदावधि थियो। अनि उहाँलाई चाहिँ संसदीय सुनवाईको नियमावली पनि बनाएको थिएन, संसदीय समिति पनि बनाएको थिएन र न्याय परिषदमा 5 जना हुनुपर्नेमा 2 जना 3 जना मात्रै थिए। अनि त्यसपछि जबकि 5-6 महिनापछि चाहिँ नियुक्त हुने प्रक्रिया चाहिँ कार्यान्वयनमा जान्छ भन्ने भइसकेपछि 5-6 महिनापछि आउने प्रधान न्यायाधीशलाई छोडिदिए भए हुन्थ्यो नि त।
जबरजस्ती किन नियुक्ति गरेर गए? अराजकताको कुरा, भागवण्डाको कुरा, आफ्ना मान्छेको कुरा त्यतिखेर चाहिँ किन आएन? त्यसपछि सभामुख र चाहिँ प्रधान न्यायाधीशको चाहिँ सीमा जोडिएको निवासमा मध्यरातमा बसेर अनि त्यसपछि बैजनाथ उपाध्याय अर्का न्याय परिषदका चाहिँ सदस्यलाई चाहिँ संविधान बमोजिमको चाहिँ प्रक्रियागत रूपमा दिनुपर्ने सूचनालाई पनि अभोइड गरेर मध्यरातमा चाहिँ न्यायाधीश नियुक्त गर्नुपर्ने बाध्यता के थियो सुशीला कार्कीलाई? भागवण्डाको हिसाबबाट कुरा गर्ने भने उहाँहरूले चाहिँ त्यतिखेर आफ्नो भागवण्डा चाहिँ लिइहाल्नुभयो र त्यो भागवण्डाका कारणले गर्दाखेरि अब 15 वर्षसम्म यही विवादित न्यायाधीशहरू चाहिँ सिजे प्रमुख प्रधान न्यायाधीश हुन्छन्।
प्रधान न्यायाधीशलाई त यतिसम्म पनि आरोप लाग्यो अर्यालजी, मैले आज एउटा समाचार अनलाइनमा हेरेका थिएँ, उहाँले दिएको अन्तरिम आदेशका कारण उहाँका भाइले समेत कुनै ब्याङ्कबाट 3 करोडसम्मको चाहिँ ऋण लिनुभयो संलग्नतामा उहाँको भन्ने सम्मका पनि त आरोप लागे।
हजुर, होइन, प्रधान न्यायाधीशको छवि प्रधान न्यायाधीश होइन, उच्च अदालत अथवा त्यहाँ तात्कालीन पुनरावेदन अदालत हुँदैदेखि नै प्रश्न आएका हुन्। प्रश्न उठेको कुराहरूलाई उहाँ प्रति उठेका कुराहरूलाई उहाँले नै विश्वासमा लिनुपर्ने हो। उहाँले त्यो विश्वासमा आफ्नै टिमलाई त लिन सक्नु भएन, झन् लार्जर स्केलको पपुलेसनलाई त लिन सक्नु भएन, त्यो छ। मैले यसमा सुन्नु सुन्नु म भन्दैछु होइन,
हामी किन पनि किन डिस्कस गर्दैछौँ भने अन्तमा चाहिँ अब चाहिँ नैतिकताका आधारमा उहाँको राजीनामा आउने कि नआउने तर्फ चाहिँ हामी बहसलाई लैजाँदैछौँ।
म यसमै भन्छु, बसमा जाउँला, यसमै भन्दैछु। प्रधान न्यायाधीशका इस्युजहरू छन्, प्रधान न्यायाधीशको बारेमा विवादहरू छन्, प्रधान न्यायाधीशमाथि शङ्काहरू छन्। त्यो शङ्का चाहिँ न्यायपालिकालाई प्रतिकूल असर पार्ने गरी राजीनामा माग्ने लेभलको हो कि होइन, माग्नुपर्ने हो कि होइन? र न्यायपालिकामा चाहिँ एउटा कारखानामा चाहिँ हडताल भएको जस्तै गरी न्यायाधीशले हडताल गरेर
न्यायाधीश त भोलिबाट देशव्यापी आन्दोलनमा जाँदै हुनुहुन्छ बारका पदाधिकारीहरू।
न्यायाधीशले हडताल गरेर न्यायाधीश अदालतले के भन्छ भने हडताल नगर है, अत्यावश्यक सेवाको क्षेत्रमा अस्पतालमा नगर, टेलिकममा नगर, फलानामा नगर भनेको छ। यहाँ चाहिँ एकदमै एकदम न्याय माग्न भनेर गएको छ, लगातार 6 महिना 8 महिना
आज कति दिन भयो? 2 दिन भयो होइन त्यो संवैधानिक इजलास बस्न सकेका, बेन्चहरू सुचारू नभएको, अझ लम्बिन्छ यो।
2 दिन भयो, भोलि पनि लम्बिन्छ, यसरी लम्बिन्छ। मूल कुरा चाहिँ के हो भने नि, यसको निकासको मूल कुराहरू चाहिँ के हो, अघि हामी त्यतातिर जान खोज्दै थियौँ होइन। राजीनामा विकल्प हो, त्यही त म आउँदैछु।
हो, हामी राजीनामा पुग्दै थियौँ। अब चाहिँ नैतिकताका आधारमा यी सबै कुराहरू आइसकेपछि मार्ग प्रशस्त गर्ने कि नगर्ने भन्ने विषय
नैतिक होइन, नैतिक मार्ग प्रशस्त गर्ने कुरामा यो कसका लागि मार्ग प्रशस्त गर्ने है?
न्याय क्षेत्रका लागि, न्यायपालिकाका लागि
न्याय होइन, जनताको लागि हो, न्यायपालिकालाई पनि होइन, न्यायपालिका पनि जनताको लागि हो। जनताको प्रतिनिधित्व कसले गर्छ? संविधानले भन्दाखेरि पार्लियामेन्टले गर्छ। पार्लियामेन्ट जाओस् न, कुनै एउटा स्वार्थ समूह होइन कि जनताले निर्वाचित गरेर पठाएको बढी
पद छोड्न परे पनि संवैधानिक ढङ्गले चाहिँ छोड्ने।
संवैधानिक प्रक्रियाबाट जाऊँ। गोपाल पराजुलीलाई पनि गलत हो, संवैधानिक प्रक्रियाबाट गएको भए हुन्थ्यो होइन। सुशीला कार्कीलाई चाहिँ संवैधानिक प्रक्रियामा जान खोजियो, त्यो संवैधानिक प्रक्रियालाई चाहिँ दोषपूर्ण प्रक्रियाको रूपमा लिइराखेको पनि छ। अब अहिले गर्दाखेरि कसैले राजीनामा माग्दाखेरि आज यसले त सल्टिएन नि त, न न होइन न
होइन, उहाँले त म राजीनामा दिन्न भनिसक्नु भएको छ, सडकबाट राजीनामा माग्दैमा म राजीनामा दिन्न भनेर प्रधान न्यायाधीशले हिजै मात्र एउटा अन्तर्वार्तामा उहाँले प्रश्न पारिसक्नु भएको छ।
होइन, त्यस्तो त ज्ञान शाहले पनि छोड्दिनँ भनेको थिएँ होइन। छोड्न त जनताको हितका लागि छोड्नुपर्ने हुन्छ होइन। अब छोड्ने चाहिँ प्रक्रिया के हो त? ज्ञान शाहले छोड्दाखेरि पनि संवैधानिक व्यवस्थापन अन्तर्गत छोड्या हो नि त होइन, त्यत्तिकै छोड्या त होइन नि त।
ज्ञानेन्द्र शाहको त अलिकति फरक पाटो छ, अब राज संस्था हो, ऊ सयौँ वर्ष अगाडिको इतिहास हो होइन,
होइन होइन होइन, जसैले होइन, राज संस्था भए पनि न्यायालय पनि संस्था हो कि, प्रधान न्यायाधीश हो कि, चोलन शमशेर राणा मात्रै होइन कि। यहाँ चोलन शमशेर राणाको मात्रै कुरा हुन्थ्यो भने यति धेरै कुरा गर्न पर्दै पर्दैन थियो। चोलन शमशेर राणा एकजना विवादित मान्छे हुन् भन्ने हिसाबबाट जाने हो भने अलग, तर उहाँ सर्वोच्च अदालतका प्रधान न्यायाधीश हुन् र सर्वोच्च अदालतका प्रधान न्यायाधीशको बहिर्गमनका चाहिँ आफ्नै मर्यादाहरू हुन्छन् र यसले भोलि न्यायाधीशको नियुक्ति र न्यायाधीशको अवकाश र बहिर्गमनलाई मासबाट होइन, सडकबाट होइन, हुइमबाट होइन, वक्तव्यबाजीबाट होइन, कानुनी प्रक्रियाबाट महाभियोग लगाउँ न।
लागे बरु महाअभियोग नै लागोस् होइन त तपाईँको निचोड।
यदि उहाँले भाग खोजेको हो, सुन न, होइन, भाग खोजेको हो भने त त्यसको सबभन्दा ठुलो साक्षी त प्रधानमन्त्री नै हो नि।
त्यो त सम्भावना पनि देख्नु भएको छैन उहाँले आफैले।
प्रधानमन्त्री त बहुमतको मान्छे प्रधानमन्त्री हुन्छ नि, अनि त्यसपछि लगे हुन्छ नि,
उहाँको विरोध त पार्लियामेन्टले गरे होइन नि, सांसदहरूले उहाँको विरोध गरे होइन नि भने जनताले विरोध गर्दैछन्, उहाँका भित्रकै न्यायाधीशहरूले विरोध गर्दैछन्।
होइन? होइन, जनता भनेको एब्स्ट्र्याक्ट हुँदैन। हेर्नुहोस्, कुनै पनि संस्थामा जनता एब्स्ट्र्याक्ट हुँदैन। पब्लिक ओपिनियन कहाँबाट रिफ्लेक्ट हुन्छ त? जनताको अभिव्यक्ति कहाँबाट रिफ्लेक्ट हुन्छ त? जनताको अभिव्यक्ति प्रक्रियाबाट आउँछ, संसदबाट आउँछ, अनि त्यसपछि प्रक्रिया हुन्छ, कानुनबाट आउँछ। मूल कुरो हामीले संवैधानिक व्यवस्था के गरेका छौँ त्यहाँबाट आउँछ। चोलन शमशेर राणालाई हटाउने कुरा ठुलो कुरो होइन कि, प्रधान न्यायाधीशलाई हटाउने कुरा चाहिँ ठुलो कुरो हो। प्रधान न्यायाधीशलाई चाहिँ कसरी हटाउने हो? वक्तव्यबाजी गर्ने, अर्को पटक उहाँको चाहिँ उत्तराधिकारीलाई पनि फेरि अर्को स्वार्थ समूहले चाहिँ राजीनामा दिनको लागि भनेर चाहिँ यसरी आन्दोलन गर्यो भने फेरि त्यसो गर्ने हो र?
त्यसो भए उहाँले चाहिँ राजीनामा दिनुहुन्न आजको दिनमा, दिनु पर्दैन, दिनु पर्दैन।
त्यो त उहाँको कुरा, मसँग जोडिँदै नजोडिएको कुरा होइन।
उसो भए
उहाँले राजीनामा दिने नदिने भन्ने भन्दा पनि सर्वोच्च अदालतको मर्यादालाई
तपाईँ एउटा अधिवक्ता लामो समयदेखि यस क्षेत्रमा काम गर्नुभएको छ, सर्वोच्चका हरेक गतिविधिहरूलाई चाहिँ नजिकबाट हेर्नु भएको छ।
होइन, हामी न्यायालय चाहिँ बलियो रहेन भने हाम्रो पेसा रहँदैन।
यो ढङ्गले त न्यायालय त इतिहासकै पहिलोपटक होला होइन यति विवादित, तपाईँले पनि त पढ्नु भएको छ,
होइन होइन, इतिहासमा पहिलोपटक भएन, महाभियोग खेपिसकेको छ एउटा प्रधान न्यायाधीशले।
विवादित अलि बढी होइन, त्यो त फरक फरक हो।
एउटा प्रधान न्यायाधीश बहिर्गमन भएर गएको छ, यो पहिलोपटक त होइन नि त। योभन्दा अगाडि पनि
हाउगुची जति चल्यो नि बाहिर, जति यो चर्चा आयो नि, यो चर्चा चाहिँ अलिकति बढी भयो कि हामीले भन्यौँ नि तिनवटा बडी मध्येको सबैभन्दा स्ट्रङ बडी र अहिलेसम्मको चाहिँ सबैले मानेको बडी, जहाँ कि हामी सम्मान गर्दाखेरि पनि श्रीमान बाहेक प्रधान न्यायाधीशलाई, न्यायाधीशहरूलाई होइन, ठुलो संस्था हो।
सम्मानित संस्था हो यो। यदि न्यायालय
अहिले अर्काको मुखमा त्यही झुन्ड्या छ, अर्काको मुखमा त्यही झुन्ड्या छ, यो हेर्दाखेरि यसको सागको कुरा गरौँ न अलिकति।
यदि हामीले न्यायपालिकालाई विश्वास गर्न सक्ने वातावरण भएन भने त्यो राज्य चाहिँ एउटा भनौँ न कोल्याप्सको स्थितिमा पुग्छ। आज हामी सर्वोच्च अदालतमा गएर न्याय पाउँदैनौँ भन्ने जस्तो वातावरण बन्यो भने त्यो त
हिजो अस्तिको घटना देख्नुभयो, जनताले त्यत्रो अभिमत दिएको एउटा सिङ्गो संस्था पार्लियामेन्ट होइन, परमादेशले ढाल्न सक्ने एउटा त्यो क्षमता राख्ने न्यायालय जुन तेस्रो बढी आजका दिनमा त्यही संस्थामा चाहिँ विश्वास थिएन।
त्यो परमादेश मात्रै होइन, त्यो संवैधानिक दायित्व हो कि सर्वोच्च अदालतको संवैधानिक दायित्व हो। त्यस कारणले गर्दाखेरि नै सर्वोच्च अदालतमा प्रक्रियामा गएको। परमादेश त विभिन्न प्रक्रियामध्येको एउटा सानो प्रक्रिया मात्रै हो कि। सर्वोच्च अदालतले पर्फर्म गरेको के हो भने संवैधानिक दायित्व हो। संविधानले के भनेको छ भने यो दायित्व चाहिँ तिमीले पुरा गर है भनेर भनेको छ र त्यो दायित्व चाहिँ सर्वोच्च अदालतले पर्फर्म गरेको, उसले कार्यान्वयन गरेको हो।
अब चाहिँ यदि प्रधान न्यायाधीशले तपाईँले भनिहाल्नुभयो संवैधानिक बाटोबाटै जानुपर्छ, संवैधानिक बाटोबाट आएको संवैधानिक बाटोबाटै निमट्यान्न पार्नुपर्छ, यो चाहिँ सडकबाट राजीनामा मागेर दिँदाखेरि झन् चाहिँ यो बिग्रिएला, झन् भताभुङ्ग होला भन्ने होला यहाँको आशय होइन, पछि सिस्टम बिग्रिएला भन्ने होला आशय। प्रधान न्यायाधीशले मात्रै राजीनामा दिनुपर्छ वा चाहिँ उहाँसँग बसेका नजिकका न्यायाधीशहरूले पनि राजीनामा दिनुपर्छ? यो के हो यो खास?
यो हामी उखानको म आधा मात्रै भन्छु, काल पल्केको भन्ने जुन उखान छ नि हाम्रो, त्यो काल पल्किने जस्तो वातावरण नबनोस् भन्ने मात्रै कुरा हो कि मुख्य रूपमा चाहिँ। मैले अघि पनि भने, सुशीला कार्की, दीपक के अरे गोपाल पराजुली, दीपक राज जोशी, अनि त्यसपछि चाहिँ चोलन शमशेर राणा,
पूर्व 5 प्रधान न्यायाधीशले त उहाँको राजीनामा माग्नु भएको छ, यहाँले हेर्नुभयो नि होइन, समाचार।
उहाँहरूलाई चाहिँ त्यसमा पनि फेरि अलि फरक अभिमत छ मेरो।
उहाँहरूले त न्यायालय सञ्चालन गरेर गइसक्नु भएको।
उहाँहरू त न्यायालय सञ्चालन गरेर गइसक्नु भएको हो। उहाँ पनि आफ्नो कालमा विवादमा, अघि मैले भने उहाँले त विवाद गरेर, विवादको त बीजारोपण गरेर जानुभयो मान्छे हो कि, जसले विवाद बीजारोपण गरेर गएको छ नि। अनि त्यसपछि ऊ चाहिँ संविधानले के भनेको छ भने उहाँहरूलाई खास किसिमको दायित्वभन्दा बाहेक उहाँले इन्टरनेसनल आर्बिट्रेसनमा त बस्न पाउनुहुन्न प्रधान न्यायाधीशहरू, पोलिटिकल म्याटरमा चाहिँ स्टेटमेन्ट दिने
2 दिनदेखि इजलास बहिष्कार छ, बेन्च बस्न सकेका छैन, यसले के असर पार्छ न्यायालयमा?
धेरै असर पार्छ। अहिले चाहिँ जस्तो अस्ति अलिकति तुलना गरौँ, अलिक फरक खालको तुलना गरौँ, जस्तो फेसबुकको केही घन्टा बन्द भयो नि केही दिन अगाडि, केही हप्ता अगाडि, होइन 6 घन्टा गर्दाखेरि कति खर्ब रुपियाँ, कति खर्ब चाहिँ नोक्सानी पर्यो त्यो चाहिँ मौद्रिक हिसाबबाट हेर्दाखेरि।
6 घन्टा मात्रै बिलिनियर्सको उसबाट सूचीबाटै हट्नु पर्यो, झर्न पर्यो तल।
यहाँ त होइन, यो 2 दिन त कति हजार मान्छे, कति सय चाहिँ परिवार न्यायको लागि आएको। पेशीमा जाउँ न, 6 महिना 8 महिना लाग्छ कि उहाँहरूको पालो। हिजो र आजको जुन पेशीमा जानु भने प्रधान न्यायाधीशसँग उहाँहरूको चाहिँ लाख असहमति हुनसक्छ कि उहाँहरूको संवैधानिक दायित्व पर्फर्म गरेर आफ्नो फरक मत राख्ने हो कि। संवैधानिक दायित्व चाहिँ उहाँले जस्तो फुल कोर्टमा राख्नु भएको हुन्थ्यो नि त प्रधान न्यायाधीशलाई, फुल कोर्टमा अब तपाईँले यस्तो भनेको कुरा चाहिँ यो भएन, यो नगर्नुहोस् राख्न सकिन्थ्यो नि। अनि त्यसपछि बिहान 11 बजीदेखि 4 बजीसम्म 3 बजीसम्म चाहिँ मुद्दा सुनवाई गरेर सुनेर अनि त्यसपछि चाहिँ प्रधान न्यायाधीशको च्याम्बरमा गएर आफ्नो कुरा भने भए हुन्थ्यो नि, ग्रुपमै गएर भने भए हुन्थ्यो नि। गोविन्द केसीले चाहिँ आन्दोलन गर्दा
न्यायाधीशहरूको पनि त आरोप छ, उहाँले सुन्नुहुन्छ तर कार्यान्वयन गर्नुहुन्न। यसभन्दा अगाडिका धेरै दृष्टान्तहरूमा पनि उहाँले सुन्ने, टाउको हल्लाउने, त्यसपछि फर्किँदा।
होइन, उहाँहरूको विवादको चाहिँ परिणाम चाहिँ भिक्टिम चाहिँ जनता हुने होइन कि, न्यायको सेवाग्राही हुने होइन कि। प्रधान न्यायाधीशसँग फरक
त्यसका लागि त प्रधान न्यायाधीश पनि त उत्तिकै दोषी हो नि। यो विवाद आइसकेपछि निरूपण गर्ने उहाँको दायित्व होइन, उहाँको पनि त दायित्व होइन भन्नु त।
प्रधान न्यायाधीश दोषी छैन मैले भनेको छैन। प्रधान न्यायाधीशले आफ्नो टिमको कन्फिडेन्स, आफ्ना सहकर्मी साथीहरू, अघि मैले भने प्रधान न्यायाधीश भनेको चाहिँ सुपर नेचुरल होइन कि, अरू बराबर नै हो, क्रममा अगाडि मात्रै हो कि प्रकारीमा होइन।
यो कसरी हल हुन सक्थ्यो, यसको यो निर्क्योल चाहिँ कसरी हुन सक्थ्यो, यसमा पनि अलिकति बहस गरौँ न।
हेर्नुहोस्, यसमा कुरा चाहिँ के हो भने अघि पनि हामीले एक दुईवटा कुराहरू चाहिँ जस्तो रुट कज के हो त भन्दाखेरि न्यायाधीश नियुक्तिको विषय एउटा चुनौतीपूर्ण छ। त्यो चाहे त्यो कर्मचारीको तर्फबाट आएका हुन्, चाहे त्यो वकिलहरूको तर्फबाट आएका हुन्, उहाँहरूको नियुक्तिको बारेमा सधैँ विवाद छ कुनै न कुनै रूपमा होइन। हामी विवादरहित नियुक्ति मात्रै होइन कि एउटा एभरेज नियुक्ति पनि गर्न सकेनौँ। त्यो पछिल्ला यो वक्तव्यबाजी गर्ने प्रधान न्यायाधीशहरूका कालमा पनि उहाँहरूले अति विवादित नियुक्ति गरेर जानुभयो होइन। अब त्यसपछि के भयो, अर्को विषय चाहिँ यो पेशीको व्यवस्थापनको कुरा धेरै अगाडिदेखि आएको हो होइन। सर्वोच्च अदालतले एउटा कमिटी पनि गठन गर्यो होइन, अहिले आन्दोलन गर्ने मध्येकाहरू नै त्यसमा हुनुहुन्छ होइन। अब त्यो कार्यान्वयन गर्छु भनेर प्रधान न्यायाधीश भनिरहनु भएको छ। अब त्यो कार्यान्वयन गर्नको लागि चाहिँ फुल कोर्टको निर्णय चाहिन्छ। फुल कोर्टमा बस्नुहुन्न न्यायाधीशहरू भने अनि त्यो कार्यान्वयन कसरी हुन्छ, एउटा कुरा। अर्को कुरा चाहिँ अब न्याय के अरे यो पेशी व्यवस्थापन पछि अर्को एउटा एजेन्डा पनि सँगसँगै आएको छ कि बारले लिएको, यो चाहिँ यो वरिष्ठताको उपाधिको कुरा। वरिष्ठताको उपाधि दिनुपर्छ, प्रक्रियागत रूपमा दिनुपर्छ र तर यो टाइमली हो कि होइन, यो अहिले जुन विवादलाई जोड्ने गाँस्ने जुन छ नि, टाइमली हो कि होइन, विवाद छ, विवाद अर्थात् पाउनुपर्छ, कानुन व्यवसायी भएर जाँदाखेरि पाउनुपर्छ। त्यो लाइनमा म पनि आउँला, अर्को साथी पनि हुनुहोला, मभन्दा सिनियरहरू हुनुहुन्छ अहिले, मेरो पालो पछि आउला, त्यो चाहिँ पारदर्शी हुनुपर्छ होइन, पाउनुपर्छ त्यो भएर। तर जसरी यो स्वार्थ जोडिराखेको छ है भनेर चाहिँ कार्यपालिकासँगको हामीले कुरा गरिराखेका छौँ, अनि हाम्रो आफ्नो स्वार्थ पनि त्यहाँ लगेर छ्यास्स जोड्न चाहिँ भएन कि होइन। अहिले एउटै एजेन्डामा कुरा गरौँ न। अहिले चाहिँ न्यायाधीश नियुक्तिको विषयवस्तु भन्दा पनि पेशी व्यवस्थापनको विषयवस्तु चर्को छ होइन। पेशी व्यवस्थापनको विषयवस्तुलाई म्यानेज गरौँ, कसरी व्यवस्थापन गर्ने हो, चिट्ठा राफल सिस्टम अटोमेसनमा जाने भनेको छ। हामी न्यायपालिकाको कार्यलाई अटोमेसनमा जाने कुरामा चाहिँ अगाडि बढिराखेका छौँ, त्यसलाई पनि अटोमेसनमा लैजाउँ। प्रधान न्यायाधीशले चाहिँ व्यक्त गरेको प्रतिबद्धता किन चाहिँ पुरा हुन सकेन त्यसलाई पनि हेरौँ र अहिले सबै एउटा माहौल बनेको बेलामा अटोमेसनमा जाउँ
अब हामी अलिकति यसको निष्कर्षमा आउँ।
प्लिज।
अहिले देखिएको जुन सर्वोच्च अदालतको त्यो विवाद छ, मैले अघि भाँडभैलो भने त्यो शब्द अब कतिको उचित होला, तर यो सबै वस्तुगत स्थितिहरू हेर्दाखेरि चाहिँ त्यहाँ विवाद निकै अगाडि बढिसकेका स्थिति छ, सान्नाटा छाएको छ अहिले। जबकि 2 दिनसम्म बेन्च बस्न नसक्नु भनेको तपाईँले भनिहाल्नुभयो, धेरै न्यायको आश गरिरहेका अर्थात् धेरै चाहिँ दोषीहरू, दोषी करार हुने व्यक्तिहरू आजका दिनमा चाहिँ चुप लागेर बस्नुपर्ने जुन स्थिति पैदा भएको छ, यदि प्रधान न्यायाधीशले राजीनामा दिनु भएन र चाहिँ न्यायाधीशहरूको आन्दोलन जारी नै रह्यो, भोलि देशव्यापी रूपमा यो आन्दोलन जाने स्थिति बन्यो भने चाहिँ त्यस बेलाको न्यायालय, त्यस बेलाको न्याय क्षेत्र त्यस बेलाको अवस्था चाहिँ के हुन्छ, आकलन गरौँ त आज।
मैले अघि पनि भने नि, मैले यो फेसबुकको उदाहरण पनि दिएँ होइन, यो भयावह हुन्छ। सबभन्दा भयावह कहाँ हुन्छ भने हाम्रो न्यायपालिकाको जुन एउटा संरचनागत रूप छ नि, एउटा थायी संरचना के, त्यो भङ्ग हुन्छ। जतिखेर पनि रिसफल हुने भयो कि होइन। अब यो पालो नभएको, हायरार्कीमा नभएको मान्छे पनि आफू प्रधान न्यायाधीश हुनको लागि अघिल्लोलाई जे पनि गरिदिन सक्ने भयो कि, सत्ता अथवा विभिन्न किसिमको सत्ता के, त्यो कार्यपालिका प्रधानमन्त्री मात्रै भन्नु भने विभिन्न किसिमको सत्तासँग सहकार्य गऱ्यो भने त पाला आउने रहेछ नि त। त्यसो भने त मर्यादामा किन बस्नु पऱ्यो त? मर्यादामा त बस्नु पऱ्यो नि। म हाम्रो जुडिसियरीमा, त्यसपछि चाहिँ यो सेनामा, प्रहरीमा एउटा चेन अफ कमान्ड, त्यो हायरार्की, एउटा
तपाईँले भनेको कुरामा त कतिपय हकमा त त्यो सत्यता पनि होला, तर आजका दिनमा चाहिँ हायरार्कीको विषय र वरीयताको विषय आफ्नो पालो आउँछ कि भनेर अर्कालाई ढाल्ने जुन प्रवृत्तिमा चाहिँ हाम्रो यो बहस गइरहेछ, कतिपय रूपमा त्यो देखिएला पनि होइन, कतिपय रूपमा त्यो देखिएला पनि, तर बाहिर हेर्दाखेरि तर सिचुएसन अलिकति फरक छ हरियाली।
बस होइन, बस होइन, बस होइन। सुशीला कार्कीदेखि अहिलेसम्म चाहिँ त्यो कुराले धेरै भूमिका खेलेको छ, याद गर्नु, धेरै खेलेको छ। तर एउटा कुरामा चाहिँ जस्तो हामीले अघि पनि मैले भने, प्रधान न्यायाधीशको बारेमा प्रश्न उठेको छन् र उठेका प्रश्नहरूको चाहिँ चित्तबुद्ध जवाब उहाँले दिनु उहाँको व्यक्तिगत दायित्व हो, नैतिकता हो, संवैधानिक दायित्व पनि हो, त्यो आफ्नो ठाउँमा छ। सँगसँगै यो विषयवस्तुलाई चाहिँ पिसफुल सेटलमेन्ट अथवा शान्तिपूर्ण हिसाबबाट चाहिँ न्यायपालिकाको संरचनालाई नखलबलिने गरी, भविष्यमा गलत नजिर स्थापित नहुने गरी,
यस्तो आउनु कि संवैधानिक त्यस्तो व्यवस्था छ, यदि चाहिँ उहाँले राजीनामै दिनु भएन भने पनि बिदामा बसेर पनि केही समय टार्ने के हुने त्यस्तो हुन्छ कि?
त्यो बिदा बस्ने भनेको कुरा चाहिँ त्यो क्याजुअल कुरा हो कि। फेरि बिदा बस्नु भनेको कुरा चाहिँ होइन होइन तिमी होइन, राजीनामा भन्नु र बिदामा बस भन्नु एउटै कुरा हो हेर्नुहोस्।
माहौल शान्त पार्नका निम्ति यदि राजीनामा दिएन भनेको विकल्प भने मैले
किनभने एब्सेन्ट हौ भनेको बिदामा बस्ने, किन बिदामा बस्नु होइन?
संवैधानिक प्रक्रिया त लामो होला, अहिले पार्लियामेन्ट नचले अवस्था पनि छ, भोलि महाभियोग लाउने नलाउने विषयहरू अलिकति फरक विषय प्रसङ्ग होलान्।
संविधान होइन पार्ले यस्तो छ,
यो बिचमा त अहिले त एकदमै ठुलो भइसकेको छ, भुइँचालो गइसकेको छ न्यायालयमा।
यसमा चाहिँ अहिलेको मूल सरोकारवाला, व्यवस्थापनका मूल सरोकारवालाहरू को को हुन् होइन? एउटा बार होला, कहिलेकाहीँ त यसलाई साथीहरूले अलि अराजक पनि भन्न सक्नुहुन्छ। हामी बारबाट अधिक अपेक्षा गर्छौँ कि संवैधानिक रूपमा चाहिँ हामी एउटा नेपाल बार एसोसिएसन त्यस्तो संस्था हो, एउटा गैर सरकारी संस्था हो जो चाहिँ संविधानमा उल्लेख छ कि। अनि त्यसपछि हामी नियमित रूपमा भाग खोजिरहन्छौँ कि हामी अधिवक्ता भएर चाहिँ आएको हो, न्यायाधीश हुनु भनेर त आएको होइन नि त, हामी त वकिलै हुनु भनेर आएको हो नि त। अनि हामीलाई चाहिँ अलिकति हुने बित्तिकै न्यायाधीश चाहिन्छ कि। अनि त्यसपछि त्यसका लागि चाहिँ विभिन्न किसिमको पहल गर्छौँ, अनि त्यसपछि अतिरिक्त अपेक्षा बढ्दै जान्छ, प्रेसर हुँदै जान्छ। त्यसले गर्दाखेरि हामीले न्यायाधीश हुने अपेक्षा राख्ने, हामी प्रोफेसनल नहुने, अनि त्यसपछि चाहिँ त्यो प्रणालीगत इस्युजहरू के मैले जोड्न खोजेको। त्यसले गर्दाखेरि जसले पनि आफ्नो एउटा थ्रेसहोल्ड चाहिँ क्रिएट गरौँ न, हामीले चाहिँ पिसफुल रूपमा क्रिएट गरौँ र अतिरिक्त अपेक्षा पनि नगरौँ। र अहिले चाहिँ बारबाट बार र फुल कोर्टमा हुने खालका अब सबै न्यायाधीशहरू बस्ने हो कि होइन, ती कुराहरू पनि प्रोफेसनलिजमका कुराहरू हुन् कि होइनन् होइन। अब न्यायाधीशले चाहिँ
तपाईँको छोटोमा मात्र हामी चाहिँ एकदम अन्तिममा छौँ, 30 सेकेन्डमा आग्रह के छ तपाईँलाई सबै न्यायाधीशहरूसँग, प्रधान न्यायाधीशसँग, न्यायालयलाई अझै ताजगी राख्न र यो चाहिँ यो सबै कुराहरूलाई चाहिँ
बेला बेलामा राजनीतिक दलहरूले भन्छन् नि, श्वेतपत्र जारी गर्ने भन्छन् नि, त्यसै गरी प्रधान न्यायाधीशले चाहिँ पोजिसन स्टेटमेन्ट चाहिँ ल्याउनुपर्छ होइन। यति कुरा आइसकेपछि पोजिसन स्टेटमेन्ट लिएर आउनु पर्यो। उहाँलाई जुन च्यालेन्ज गरिरहेका छन्, संवैधानिक परिषदसँग सम्बन्धित जोडिएका मुद्दाकासँग कुरा छन्, यो सबै उहाँले पिपललाई कन्भिन्स गर्नु पर्यो, कुनै वक्तव्यबाजीलाई भन्दा पनि पिपललाई कन्भिन्स गर्न सक्नु पर्यो, बस्नु पर्यो।
सरल रूपमा इजलास चल्नु पर्यो, बेन्च बस्नु पर्यो, उहाँहरू बिच सहकार्य हुनु पर्यो, त्यो नै।
र र र राजनीतिक डिस्प्युट हुँदाखेरि मध्यरातसम्म चाहिँ बस्थे नि त पोलिटिकल पार्टीहरू। न्यायाधीश नियुक्ति गर्दाखेरि मध्यरातसम्म बस्ने न्यायाधीशहरू आफ्नो इस्यु सल्टाउनको लागि चाहिँ बेन्च छोडेर बस्नु पर्दैन कि?
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा पछिल्लो समय न्यायालयमा देखिएको व्यथिति, त्यसभित्र प्रधान न्यायाधीशमाथि धेरै नैतिक प्रश्नहरू उठिसकेपछि उहाँको अबको बाटो के रहन्छ, सर्वोच्च अदालतलाई अर्थात् न्याय क्षेत्रलाई चाहिँ कसरी ताजगी रूपमा राख्न सकिन्छ र त्यसको गरिमामा आँच आउने क्रियाकलापहरूबाट कसरी उन्मुक्ति दिलाउन सकिन्छ भन्ने पेरिफेरीमा कुराकानी गऱ्यौँ। आजका लागि जनसंवादको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।